चाहिँ हाम्रो श्रम संस्कृति पार्कमा झर्ना हेर्नु साह्रै टाढा जानु पर्दैन। श्रम संस्कृति पार्कमा आउनु भने झर्ना पनि यहीँ छ। प्राकृतिक वातावरण एकदम राम्रो छ है। यताबाट गएको यो फुल त्यहाँको छ। सबै भनेको चाहिँ यो नेचुरल कुराहरू यस्तो देख्न कहाँ पाइन्छ र है। हाम्रै नेपालमा, त्यो पनि धरानमै हेर्न पाइन्छ है हजुरहरू। यस्तो छ हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माण हुँदैछ। आज चाहिँ हाम्रो यहाँ चाहिँ हुँदैन, मौनता क्षेत्रमा काम हुन्छ। त्यता जाँदा जाँदै यसो एक झलक यहाँको पनि क्यामेरामा कैद गरौँ भनेर। जताततै फुलै फुल है। यहाँ नेचुरल कुराहरू, प्लान्ट चाहिँ हाम्रो प्यारामिटर छ। यता सप्त पोखरी हो, बेन्चीहरू छ। यो हाम्रो मेडिकल हल बन्दैछ। धेरै संरचनाहरू बनिसकेको छ। यो हाम्रो ठुलो गमलाहरू बन्ने, अझै बन्ने नै रहेछ। अब यस्तो छ उतातिर। यिनीहरू चाहिँ सबै आफ्नो पितृहरूको नाममा फलैचा राखेर उहाँहरूको सम्झनामा आफ्नो आफन्तहरूले फलैचा राखिदिएका छन्। फोटो त हराएछ हौ यहाँको त। सप्त पोखरीको यो पहिलो पोखरी, यहाँ चाहिँ माछाहरू खेलिरहेछ। मौसम पनि अहिले सुन्दर छ, घाम पनि लागेको छैन, पानी नै परेको छैन, यस्तो छ। यो माछा पोखरीदेखि उता पनि छ अर्को सानो मिनी झरना। हाम्रो नयाँ बनेको अलिकति फरक। यो गोलो घर, यो चाहिँ हाम्रो साथीहरू सरिता लिम्बू राई, नेत्रकला लिम्बू एभ्याङ, उहाँहरूले आफ्नो स्वर्गीय माता पिता आइताहाङ एभ्याङ लिम्बू र माताको नाम त मैले बिर्सेँ, के मनकुमारी नेयोङ लिम्बू के छ उहाँको नाम। उहाँहरूले आफ्नो उहाँहरूको नाममा चाहिँ दुई छोरीहरूले बनाइदिनु भएको गोलो घर हो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा। यसो वृद्धहरू ज्येष्ठ नागरिकहरू यता आउनु भएर आराम गर्ने, शीतल ताप्ने ठाउँ। तलको चाहिँ यो वनेम घर हो जोडी चाहिँ। यतापट्टि पनि पोखरी नै छ। यहाँ चाहिँ लोटस गार्डन बनाउने भन्ने कुरा छ, अहिले बनिसकेको छैन, बन्ने क्रममा नै छ। संरचनाहरू त धेरै नै बनिसकेको छ, अब लगभग लगभग अन्तिम अन्तिमतिर आइसकेको छ। सबै यो दाताको पैसाबाट बनेको हो। यो दाताहरूले पैसा पठाउनु भएर विदेशबाट श्रमदाताहरूले काम गरेर सरकारको एक पैसा पनि लागेको छैन यहाँ चाहिँ, त्यस्तो छ। यहाँ ठाउँ ठाउँमै धारा,